नमो नारायण, हरे कृष्ण, राधे राधे। आजको अङ्कमा म वृष राशीका 7 गोप्यताहरू, 7 गोप्य कुराहरू, 7 गुप्त रहस्यहरू बताउँछु। जुन गोप्य कुराहरू, जुन गोप्यताहरू यो राशिको, यो लग्नको, यानि कि वृष राशिमा जन्मिनेहरू, यानि कि वृष राशि हुनेहरू अथवा वृष लग्नमा जन्मनेहरू कसैले कसैलाई भन्नेवाला छैनन्। तपाईँ वृष राशिमा जन्मिए पनि, वृष लग्नमा जन्मिए पनि तपाईले नखोल्ने कुराहरू, सेयर नगर्ने कुराहरू आजको अङ्कमा म बताउँछु। काल पुरुषको दोस्रो राशि वृष राशिभित्र त्यस्ता 7 गोप्यताहरू स्वयं वृष राशि, स्वयं वृष लग्नका व्यक्तिले पनि स्वीकार गर्दैनन् बाहिरी देखावटी रूपमा। तर ज्योतिषीय अध्ययनले यो प्रश्न देखाउँछ कि 100 के 110% आँकडाका साथ भन्न सकिन्छ कि तपाईंभित्र यी रहस्यहरू लुकेका हुन्छन्, तपाईंभित्र हुन्छन्। तपाईं मान्नुहोस् या नमान्नुहोस्, तपाईंसँग मेरो कुनै पनि प्रतिशोधको भावना छैन। म त तपाईलाई सम्मान गर्छु, हृदय त नमन गर्छु। ज्योतिषी हिसाबले देखेका 7 रहस्य कुराहरू बताउँदैछु, जुन आफूलाई चिन्नुहोस्, आफ्नालाई चिन्नुहोस् भन्ने अर्थमा। यदि तपाईँ आफ्नो जन्मकुण्डली परीक्षण गराउन चाहनुहुन्छ भने 9843 15 10 97 मा वाट्सएप गर्नुहोला। अब सुन्नुहोस् है त, वृष राशि बाणीको राशि हो। वृष राशि बाणीको राशि, आँखाको राशि, बैंक ब्यालेन्सको राशि, पति वा पत्नीको लामो आयुको राशि हो वृष राशि। स्त्री निकट राशि, ममतामय राशि, चन्द्रमाको उच्च राशि वृष राशि। वृष लग्न शुक्रको पहिलो राशि पनि हो वृष राशि, वृष लग्न। वृष राशि वा वृष लग्नमा हुन्छन् यस्ता 7 रहस्यहरू जुन कसैलाई थाहा हुँदैन, स्वयं आफूले पनि स्वीकार्दैनन्। यो राशिवालाहरूले, यो लग्नवालाका व्यक्तिहरूले ज्योतिषशास्त्रले देखाएको, बताएको 7 गोप्यताहरू, 7 गुप्त रहस्यहरू जान्न मन छैन त? आउनुहोस् सिधै मुद्दामा जाउँ, विषय प्रवेश गरौँ। नम्बर 1, वृष राशिका मान्छेहरू, वृष लग्नमा जन्मिएका मान्छेहरू भित्रैदेखि बेग्लै खालका हुन्छन् कि अरूभन्दा बिल्कुलै भिन्न हुन्छन्। यो राशिमा जन्मनेहरू, यो लग्नमा जन्मनेहरू बाहिरबाट हेर्दा आम मान्छे सरह देखिन्छन्, बाहिरबाट हेर्दा आम मान्छे सरह लाग्छन्, तर आन्तरिक रूपमा बेग्लै खालका हुन्छन्। बहुत चाँडो अगाउने बानी हुन्छ यो राशिमा जन्मिनेवालाहरू, यो लग्नमा जन्मिनेवालाहरू। धेरै बेर टिक्न नसक्ने के, धेरै बेरसम्म एउटै कुरामा गडिरहन नसक्ने, एकै ठाउँमा अडिरहन नसक्ने, एकै ठाउँमा अडिरहन नसक्ने आन्तरिक रहस्य लुकेको हुन्छ वृष राशि वा वृष लग्नमा जन्मिने मान्छेहरू। कुनै बहुत मन परेको ठाउँमा गयो भने पनि धेरै समय टिक्न सक्दैनन्। बहुत मन परेको मान्छेसँग पनि लामो समय सम्बन्ध टिकाउन नसक्ने स्वभाव हुन्छ यिनीहरूमा। बाहिरबाट हेर्दा यस्तो लाग्दैन, यिनीहरूलाई देख्दा यस्तो लाग्दैन, तर गुप्त रूपमा रहेको एउटा पहिलो रहस्य हो जुन यिनीहरू स्वयंले पनि बताउँदैनन्, तर ज्योतिषशास्त्रले बताउँछ। अब दोस्रो कुरा सुन्नुहोस्। वृष राशिका मान्छेहरू बाहिरबाट हेर्दा जेसुकै देखिएलान्, जेसुकै लाग्लान्, तर ज्योतिषशास्त्रले यही देखाउँछ, ज्योतिषीय शोधले यही बताउँछ कि वृष राशिको डिक्सनेरीमा माफी भन्ने चिज नै हुँदैन। आफूमाथि कसैले अन्याय गर्यो, कसैले अत्याचार गर्यो भने कहिल्यै भुल्नेवाला छैनन्। बदलाको भावना कुट कुट भरिएर रहेको हुन्छ यिनीहरूमा। बाहिरबाट हेर्दा यस्तो देखिँदैन, लाग्दैन यिनीहरूलाई हेर्दा, सङ्गत गर्नेहरूले पनि यस्तो होइन होला भन्ने लाग्छ, तर हृदयले माफ दिँदैनन् वृष राशिका मान्छेहरू, वृष लग्नमा जन्मिएका मान्छेहरूले। यो दोस्रो रहस्य मैले तपाईँलाई बताएँ जुन वृष राशिमा हुन्छ। तेस्रो कुरा सुन्नुहोस्, तेस्रो गोप्य कुरा सुन्नुहोस्, तेस्रो गोप्य रहस्य सुन्नुहोस्। वृष राशिको अर्को रहस्य भनेको बाहिरबाट हेर्दा बहुतै स्वार्थी जस्ता देखिन्छन्। बाहिरबाट हेर्दा बहुत स्वार्थी लाग्छन् यिनीहरू। मान्छेले यो राशि, यो लग्नमा जन्मिने मान्छेहरू स्वार्थी हुन्छ भन्न सक्छन्, त्यो आरोप खेप्नु पनि पर्छ यिनीहरूले जीवनमा, तर वास्तविक रूपमा यिनीहरूमा स्वार्थ हुँदैन, त्यागी हुन्छन् यिनीहरू। आन्तरिक रूपले स्वार्थ किञ्चित हुँदैन। लाग्छ यिनीहरूको प्रस्तुति हेर्दा, बाहिरबाट हेर्दा यिनीहरू स्वार्थी मतलबी देखिन्छन्, तर आन्तरिक रूपमा यो हुँदैन। परिस्थितिवश आक्षेप आउने अलग कुरा भयो, तर वास्तवमा यिनीहरू स्वार्थी हुँदैनन्, मतलबी हुँदैनन्। चन्द्रमाको उच्च राशि हो वृष राशि। ममता रहेन भने के अर्थ रह्यो? यो मान्नुहोस् नमान्नुहोस्, यो ज्योतिषीय शोधले यही भन्छ, जे हो त्यही मैले बताइदिएँ। आन्तरिक रूपमा स्वार्थ किञ्चित हुँदैन। अब अर्को कुरा भनौँ, परिवारको साथ र सानिध्यतामा बहुतै कम्फर्ट फिल गर्छन् यिनीहरू। वृष राशि वा वृष लग्नमा जन्मिने मान्छेहरू आफ्नो परिवारको साथ र सानिध्यमा रहँदा बहुतै इजी महसुस, बहुत कम्फर्ट फिल गर्छन्। यदि तपाईँ बुहारी भित्र्याउन चाहनुहुन्छ भने यो राशि वा यो लग्नका बुहारी भित्र्याउनु बहुत ठुलो कुरा हो। आफ्नो परिवारप्रति अत्यन्त हार्दिकता हुन्छ यो राशि अथवा यो लग्नमा जन्मिने मान्छेहरूको। यो रहस्य को कुरा कसरी भयो, यो रहस्यमा किन बनेको त भन्नुहोला। फेरि बाहिरबाट हेर्दा यस्तो लाग्दैन कि हैन, बाहिरबाट हेर्दाखेरि यस्तो पटक्कै लाग्दैन, लाग्दैन नि यिनीहरू। तर यिनीहरूको मनबाट भनेको छु मैले, यिनीहरूलाई मनबाट पढेर भनेको छु। बाहिरबाट हेर्दाखेरि बहुत खराब जस्तो पनि लाग्छन्, बेला बेलामा क्रोधी जस्तो पनि लाग्छन्, आफ्नासँग मिल्न नसक्ने जस्तो पनि लाग्छन्। तर गुप्त रूपमा यिनीहरू बहुतै दयालु, बहुतै स्नेही खालका हुन्छन्। चौथो रहस्य बताएँ मैले, चौथो गोप्यता बताएँ मैले। पाँचौँ सुन्नुहोस् अब। वृष राशिको अर्को गुप्त रहस्य सुन्नुहोस् है तपाईँ। बाहिरबाट हेर्दा यो राशिका जातकहरू, यो लग्नमा जन्मेका जातकहरू बहुतै छिटो, बहुतै हतारिलो लाग्न सक्छ। तर वृष राशिका, वृष लग्नका व्यक्तिहरूलाई स्पिडभन्दा थामिन, जम्न चाहन्छन्, गढ्न चाहन्छन्। पृथ्वी तत्त्वको राशि हो, टिक्न चाहन्छन्। बाहिरबाट हेर्दा यस्तो लाग्दैन, यिनीहरूले बताउँदैनन् पनि। बाहिरबाट हेर्दा एकदमै हतारै हतारमा जस्तो, एकदमै हतार गरे जस्तो लाग्न सक्छ, तर आन्तरिक रूपमा जम्न चाहने हुन्छन्, गढ्न चाहने हुन्छन्, स्थिरता चाहने हुन्छन् यिनीहरू। मेरो प्रिय महोदय, वृष राशिमा अर्को एउटा त्यस्तो रहस्य हुन्छ, वृष लग्नमा जन्मिनेहरूमा एउटा अर्को त्यस्तो रहस्य हुन्छ, एकाधिकार जमाउन भन्ने खोज्छन्। भयानक एकाधिकार, त्यो पनि मेरो भनेपछि मेरो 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 यस्तो टाइपको के। त्यसैले एउटा सुझाव पनि छ तपाईँलाई। तपाईँ वृष राशिको हुनुहुन्छ, वृष लग्नमा तपाईँ जन्मिनु भएको छ भने तपाईँलाई एउटा सुझाव छ, कहिल्यै पनि वृष राशिको स्त्रीसँग मजाक नगर्नुहोस्। उनीहरूका मजाक अथवा उनीहरूलाई मजाकका रूपमा कहिल्यै नलिनुहोस्। उनीहरूलाई युज गरेर छोड्छु भन्ने वासनाको गलत आसक्ति नराख्नुहोला। यो गम्भीर गोप्य रहस्य हो मैले जुन तपाईँलाई बताएँ। यिनीहरूबाट भावनामा खेलेर छोडुला भनेर नसोच्दा पनि हुन्छ। अर्को कुरा सुन्नु, सातौँ, वृष राशिमा जन्मनेहरू, वृष लग्नमा जन्मिनेहरूको सातौँ रहस्य हो। यो राशि वा यो लग्नवालालाई म फसाउँछु, म बिगार्छु भनेर कोही लाग्यो भने फसाउन सजिलै सक्छन्, बिगार्न सजिलै सक्छन्, किनकि चाँडो विश्वास गरिहाल्ने यो राशिको कमजोरी हुन्छ। तर यिनीहरूभित्रको रहस्य के हुन्छ भने कसैको कारणले यिनीहरू बिग्रिए भने त्यो बिगार्नेलाई पनि बिगार्न जुनसुकै हदसम्म गिर्न सक्ने हुन्छन् यिनीहरू। मलाई बिगार्नेलाई म सजिलै बाँच्न दिउँला भन्ने टाइपको भाव चाहिँ कुटकुट भरिरहेको हुन्छ। बाहिरबाट हेर्दा सरल लाग्छ कतिपय अवस्थामा, यस्तो नलाग्न पनि सक्छ कतिपय अवस्थामा, तर गुप्त क्षमता, यस्तो क्षमता कुटकुट भरिरहेको हुन्छ वृष राशि वा वृष लग्नमा जन्मने व्यक्तिहरूमा। 7 गोप्य कुराहरू, 7 गोप्यताहरू, 7 गुप्त रहस्यहरू बताएँ मैले आज वृष राशिका बारेमा। तपाईँलाई कस्तो लाग्यो, कति चित्त बुझ्यो, कति चित्त बुझेन, कमेन्टमा आफ्ना कुराहरू लेख्नुहोला। भिडियो मन पऱ्यो भने सेयर गरिदिनु होला है त। आजलाई यति गरेँ। मिथुन राशिका बारेमा बताउन म भोलि आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।